नमस्ते सबैजनालाई हाई भन्न चाहन्छु। मेरो युट्युबमा जोडिनु भएको सबै साथीहरूलाई। म चाहिँ हाम्रो धनकुटा जिल्लाको ओरेन्ज सिटीमा आइरहेको छु। यो चाहिँ तल्लो कोप्चे हो अनि माथिल्लो कोप्चे छ। अनि हामी चाहिँ आज यतातिर आफ्नै जिल्लामा यसो घुमघाम चलिरहेछ अनि फोटोसोटो खिच्यौँ, टिकटक बनायौँ होइन। यही त हो जिन्दगी, लाइफ भनेको कसरी जिउने भनेको त यस्तै हो जिन्दगी भनेको। हाम्रो जिन्दगी यस्तै हो। अनि त्यही भएर जति सक्दो हामीले चाहिँ रमाइलो गर्नुपर्छ अनि घुम्नुपर्छ। दुई दिनको जिन्दगी भन्छ, तर हामीले चाहिँ भरपुर इन्जोय गर्न सक्नुपर्छ भन्ने लाग्छ। खुसी खोज्नु हामीले धेरै टाढा जानु पर्दैन, आफैसँग हुन्छ भन्ने चाहिँ म चाहिँ पहिल्यैदेखि भन्ने गर्छु क्या, खुसी चाहिँ आफैसँग हुन्छ अनि त्यो खुसीलाई चाहिँ हामीले भरपुर प्रयोग गर्न सक्नुपर्छ। हामी मनैदेखि यदि खुसी हुन चाहन्छ भने तपाईँको खुसी चाहिँ कसैले खोज्दैन, त्यो कुरा पनि भन्न चाहन्छु। अनि त्यसपछि हामी अरूको देखासेखी गर्ने अनि ईर्ष्याको भावना गर्ने त्यस्तो चाहिँ कहिल्यै गर्नु हुँदैन। आफूसँग जे छ त्यसैमा रमाउने क्या, त्यो नै जिन्दगी हो, लाइफ नै। अनि अहिले चाहिँ म यतातिर आइरहेको छु, तपाईँहरूलाई कस्तो लाग्यो यता यता पनि देखाइदेऊ न। यस्तो यस्तो छ। अनि यता मासतिर मासतिर पनि राम्रो छ। ए भिडियो चाहिँ मैले यति मात्रै गरेँ ल। अनि सर्ट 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 छोटो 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 आउनेछ। अनि हामी चाहिँ चुस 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 गर्छौँ। अनि यता मासतिरतिर पनि हामीले अलिअलि लिएको छौँ, तिनीहरू पनि राख्छौँ होइन। सबैजनाले हेरेर साथ दिनु होला।
यो चाहिँ हो माथिल्लो कोप्चे। अनि माथिल्लो कोप्चेबाट सरर गइन्छ, यहाँनिर सरर जानुपर्छ है। यहाँ चाहिँ पहिलाको पुरानो बजार हो, धनकुटा बजारको। हामीले पहिला यहाँतिर आलु साग बेच्थ्यौँ है। पहिला पहिला यस्तो पिच पनि थिएन त्यतिखेर त, बाटोहरू अर्कै खालको थियो। अहिले चाहिँ यस्तो भएको छ। अनि यो चाहिँ मुनि आइपुगेको हामी, यो चाहिँ तल्लो कोप्चे हो। अनि तल्लो कोप्चेबाट सरर गयो। यहाँ चाहिँ अब पुरानै घरहरू छ क्या यहाँ चाहिँ। अब अहिले चाहिँ धेरै नयाँहरू बनिसकेको छ है। उहिलेको घरहरू चाहिँ पहिला यस्तो यस्तो हुँदो रहेछ क्या, जस्ता लागेको घरहरू भनौँ न। अनि अहिले चाहिँ यो ओरेन्ज सिटी बनाउने भनेर चाहिँ यस्तो बनाएको छ। अनि सरर ओरेन्ज सिटी, यो चाहिँ तल्लो कोप्चे हो, यहाँहरूले देखिहाल्नुभयो। अनि यहाँनिर आइपुगेर चाहिँ मैले भिडियो गरेको। यहाँनिर हामीले चाहिँ धेरै फोटोहरू पनि खिचेको छौँ ल। अनि त्यसपछि यहाँबाट उता गएर चाहिँ के आउँछ भने आउँछ, त्यहाँबाट आउँछ टुँडिखेल, टुँडिखेल निस्किन्छ ल त्यहाँबाट चाहिँ। त्यहाँ हामी जाँदै गरेको यो चाहिँ यता बिहिबारे हटिया आइपुग्दाखेरिको रहेछ क्या, यो चाहिँ बिहिबारे हटिया आइपुग्दाखेरिको रहेछ। सो अनि त्यसपछि चाहिँ हामी तल्लो कोप्चे पुग्यो। अनि तल्लो कोप्चेबाट चाहिँ टुँडिखेल निस्किन्छ। यो बिहिबारे हटियामा कतिजनाले सागसब्जी बेच्नु। यहाँ चाहिँ मैले फोटो एउटा मात्रै देखाएँ ल, सबै फेसबुकमा लगाउँछु। यो चाहिँ हामीले टिकटकको लागि यो सर्ट लिँदै गरेको क्या। यो टिकटक पनि म फेसबुकको रिल्स र टिकटकमा लगाउँछु ल।
यस्तो पुरानो पुरानो घरहरू छ यतातिर।
हामी चाहिँ तल्लो कोप्चे माथिल्लो कोप्चेतिर सानो सानो थोरै थोरै भिडियोहरू लिएँ होइन, अलिअलि युट्युबको लागि पनि बनायौँ होइन, यही हो युट्युबको लागि। अनि त्यसपछि चाहिँ हामी यहाँ खाजा खानु गएको हो क्या, मुर्चुङ्गा भन्ने होटल छ त्यहाँनिर, त्यही उसमै ओरेन्ज सिटीमै। अनि त्यहाँनिर कफी खाएँ अनि खाजा खानु भनेर गएको। अनि त्यहाँ चाहिँ खाना खाने मान्छेहरू यति धेरै आएको रहेछ क्या, त्यतिखेर 4 बजिरहेको थियो। अनि त्यतिखेर पनि होइन होटलमा अनि हामी चिया सिया खायौँ। अनि त्यसपछि महेन्द्र पार्क सल्लेरी वनभित्र गयौँ। अनि यो महेन्द्र पार्कमा चाहिँ यस्तो दामी फुलहरू फुलिरहेको है, कस्तो दामी फुल भनेपछि सबैलाई मनपर्छ, मलाई मात्रै पनि होइन तपाईँहरूलाई पनि हजुरहरूलाई पनि एकदमै मनपर्छ होला। यो चाहिँ सल्लेरीभित्र हो। अनि हामीले यहाँ पनि होइन भिडियोहरू थोरै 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 खिचियो, अनि यति फोटो खिच्यो यति फोटो खिच्यो होइन।
उता उताबाट आउनु
त्यो फोटोहरू चाहिँ सबै म फेसबुकमा लाउँछु, तपाईँहरूले मानवी तामाङ भन्ने मेरो फेसबुक आइडीमा गएर हेर्नुभयो भने भेट्नुहुनेछ। यो चाहिँ टिकटकमा अनि फेसबुक रिल्समा युट्युबमा पनि लगाएको छु मैले, न्याउली बनैमा भन्ने गीतमा पनि हालिदिएको छु, तर रिङ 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 भएको छ, यहाँ चाहिँ त्यस्तो भएको छैन। अनि यति धेरै फोटो खिचियो, यति धेरै फोटो खिचियो है। अनि त्यसपछि टिकटक त्यति बनायो। अनि कस्तो मलाई चाहिँ मनपर्छ क्या। अनि मलाई चाहिँ एकछिन अब एक दुई दिन घर बसिसकेपछि चाहिँ बाहिर घुम्नु निस्किनु परिहाल्छ। मेरो चाहिँ त्यस्तो खालको बानी छ क्या, काम पनि म टन्नै गर्छु है। अनि त्यसपछि बाहिर पनि यसरी रमाइलो गर्नु जानु नै पर्छ क्या, मेरो पहिल्यैदेखिको बानी।
कस्तो मोटो देखेको छैन। वाउ, फुलहरू पनि
अनि यहाँ गयौँ। अनि आफ्नै गाउँठाउँमा हामी धेरै टाढा पनि जानु पर्दैन, यसो लोकेसन हेरेर फोटोसोटो खिच्न जानुपर्छ, त्यही रमाइलो हुन्छ। अनि यो टिकटकको लागि म आजभोलि चाहिँ कस्तो मोटाएको छु नि त। अनि म अहिले 75 केजी पुगिरहेको छु, अनि यस्तो देखिरहेको छ। अब चाहिँ म यस्तो स्लिम हुने अभियानमा छु कि। अनि स्लिम भएपछि पनि तपाईँहरूले मेरो भिडियोहरू हेर्न सक्नुहुनेछ। आमा लास्ट क्या, आफू देखेर आफै छक्क पर्छ। म पहिला त कस्तो 40 केजीको थियो नि त, अहिले त म नि 75 केजी पुग्दाखेरि त कस्तो हुन्छ त है मान्छे। तर केही छैन, मलाई चाहिँ त्यस्तो केही लाग्दैन। अनि फोटो चाहिँ यो महेन्द्र पार्कमा हो। अनि यहाँ पार्कमा चाहिँ वरिपरि फुलहरू रोपिदिएको रहेछ अहिले, एकदमै सुन्दर देखिएको रहेछ शरद ऋतु होइन। त्यसै पनि अब रमाइलो राम्रो भइहाल्छ, सबैलाई मनपर्ने। अनि फोटो चाहिँ खिचियो, फोटो चाहिँ सबै फेसबुकमा आउँछ, मेरो भिडियो हेरिदिनु होला।